नमस्कार। आजको बसाइमा 275 जना निर्वाचित सांसदहरूमध्ये उमेरगत भिन्नताको विश्लेषण गर्नेछौँ। उमेरको दृष्टिकोणले यो पटक सबैभन्दा धेरै उमेर समूह चाहिँ 40 वर्षभन्दा कम उमेर समूहका सांसदहरू निर्वाचित भएका छन्। समूहकै कुरा गर्ने हो भने जेनजी समूहलाई यो पटक मतदाताहरूले 13 जना सांसदका रूपमा पठाएका छन्। 28 वर्षभन्दा कम उमेर समूहका भने 2080 को निर्वाचनमा त्यो उमेर समूहका 3 जना सांसद थिए। अनि सँगसँगै 80 वर्ष उमेर समूहका अघिल्लो निर्वाचनमा 1 जना निर्वाचित भएर पठाएका थिए भने यो पटक सबैभन्दा ज्येष्ठ सांसद नै 78 वर्षका अर्जुन नरसिंह केसी छन्। 80 माथिका कोही पनि छैनन्। 21 फागुनमा सम्पन्न आम निर्वाचन 2082 को परिणाम सार्वजनिक भएसँगै नवनिर्वाचित प्रतिनिधिहरूमा विशेष गरी तन्देरी पुस्ताहरूको बाहुल्यता देखिन्छ। 40 वर्ष मुनिका सांसदहरूको सङ्ख्या 102 रहेको छ। अब हामी दुईटा चुनावको तुलना गर्दछौँ। अघिल्लो भन्दा यहाँहरूले 2079 3 वर्ष अगाडिको बुझ्नुहोला र यो भन्दा 2082 को बुझ्नुहोला। संसदहरूको उमेरगत विश्लेषण गर्दा यसपटक ठूलो सङ्ख्यामा युवा सांसदहरू प्रवेश गरेका छन्, जसमा 13 जना जेनजी उमेरका सांसद भइरहेका छन्। अघिल्लोमा जेनजी उमेर समूहका 3 जना सांसद रहेका थिए। अहिले भने त्यो संसद 13 जना पुगिसकेको मैले यसअगाडि नै चर्चा गरिसकेको छु। त्यसैगरी अघिल्लो निर्वाचनमा 30 वर्ष मुनिका 5 जना सांसद मात्रै भएकोमा यो पटक त्यो सङ्ख्या 26 पुगेको छ। त्यस्तै अघिल्लोमा 30 देखि 40 वर्षका सांसदको कुरा गर्दा 27 सांसद आएकोमा यो पटक त्यो उमेर समूहका 76 जना सांसदहरू निर्वाचित भएका छन्। त्यसैगरी उमेरगत विभाजनकै कुरा गर्दा 40 देखि 50 का बीचमा सांसदहरू त्यति बेला 79 जना, त्यति बेला 69 जना आएका थिए भने यो पटक 88 जना आइपुगेका छन्। त्यस्तै 50 देखि 60 वर्ष उमेर समूहको कुरा गर्दा त्यति बेला 93 जना सांसद जितेका थिए भने यो पटक त्यो सङ्ख्या 56मा आइपुगेको छ। त्यसबाहेक तपाईँले त्यति बेला 61 देखि 70 वर्ष उमेर समूहको कुरा गर्दा 63 जना रहेकोमा अहिले 24 जना निर्वाचित भएका छन्। त्यति बेला 70 देखि 80 बीचको उमेर समूहका सांसदहरू 17 जना सांसदमा निर्वाचित भएका थिए भने अहिले जम्मा 5 जना मात्रै निर्वाचित भएका छन्। त्यसैगरी 3 वर्ष अगाडिको कुरा गर्ने हो भने 1 जना निर्वाचित भएका थिए 80 वर्षभन्दा माथिका। करिब 2/3 भनेको 182 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै युवाबाट कतिले जितेका थिए त त्यो उमेरगत विभाजन फेरि हेरौँ। 30 वर्ष मुनिका 23 जना सांसद निर्वाचित भएकोमा प्रत्यक्षतर्फ 11 र समानुपातिकबाट 12 जना सांसद निर्वाचित भएका छन्। त्यसरी 31 देखि 40 वर्ष समूहका 60 जना सांसद निर्वाचित भएकोमा प्रत्यक्षबाट 41 जना छन् भने 19 सांसद समानुपातिकबाट निर्वाचित भएका छन्। त्यसैगरी उमेरगत विभाजनको कुरा गर्दा 40 देखि 50 वर्ष उमेर समूहका राष्ट्रिय स्वतन्त्र पार्टीबाट 61 जना सांसद निर्वाचित भएकोमा प्रत्यक्षमा 43 र समानुपातिकमा 18 जना सांसद निर्वाचित भएका छन्। त्यस्तै 50 देखि 60कै उमेरगत विभाजनको कुरा गर्दा त्यो समूहमा 35 सांसद प्रत्यक्षमा निर्वाचित भएकोमा 28 जना प्रत्यक्ष र 7 जना समानुपातिकमा परेका छन्। त्यसैगरी 60 वर्षभन्दा माथिको उमेरको कुरा गर्दा प्रत्यक्षबाट 2 जना र समानुपातिकबाट 1 जना सांसद निर्वाचित भएका छन्। यसरी हेर्दाखेरि यो पटकको संसदमा बहुसङ्ख्यक सांसदहरू युवा छन्, तन्नेरी छन्, उनीहरूमा हुटुटी छ, परिवर्तन गर्नुपर्ने छ, जोस छ, जाँगर छ, अध्ययनशीलता छ, तर सँगसँगै अधैर्यपन छ र अनुभव छैन। अधैर्यपन र अनुभव यी दुईटा कुरालाई उनीहरूले लिन सक्ने हो भने यो साँच्चीकै नेपालको समग्रमा युवा पुस्ताकै बाहुल्यता भएको जनमत भएका कारणले त्यो जनमतलाई वास्तविक प्रतिबिम्बित गर्ने संसद बनेको छ। तर अब यसले कस्तो काम गर्छ त्यसलाई शङ्काको लाभसहित हामीले सकारात्मक अपेक्षा गर्नुपर्छ। नमस्कार।